कार्यक्रमको एकदमै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो लामाली दाई पनि हुनुहुन्छ होइन, हरेक हिसाबमा सबैले सहयोग गरिरहनु भएको छ। विदुर नगरपालिकाले यसलाई पूर्ण रूपमा यसलाई चाहिँ आफ्नै कार्यक्रम भनेर लिएको छ, किनभने नगरपालिकाले कुनै पनि सरकारले आफ्नो हिसाबले भन्दा पनि विभिन्न खालका सङ्घ संस्थासँग होइन, निजी क्षेत्रसँग समन्वय र सहकार्य गरेर अगाडि बढ्ने जुन एउटा कन्सेप्ट लिएको छ, त्यो कन्सेप्ट चाहिँ यो तुप्चे काठमाडौँ एकता समाजले पुरा गरिरहेको जस्तो लाग्छ। त्यस कारणले विदुर नगरपालिका पनि तपाईँहरूसँग सहकार्य र समन्वय गर्न हामी सधैँ तयार भएको मैले प्रतिबद्धता अनुरोध गर्दै विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आजको यो दौड प्रतियोगितामा तपाईँ भाग लिँदै हुनुहुन्छ र त्यसै गरी विभिन्न खालका यहाँ इभेन्ट्सहरू हुँदैछ। त्यो तपाईँको के अरे साहित्यिक लेखन, भलिबल प्रतियोगिताहरू पनि भइरहेको छ। मलाई लाग्छ यो छात्रवृत्तिको पनि तपाईँहरूले अहिले भनेको कुराहरूमा सबै समेटिएको छ होइन। यो क्रियाकलापभित्र सामाजिक उत्तरदायित्व अन्तर्गत जुन खालको तपाईँहरूले योगदान गरिरहनु भएको छ, छात्रवृत्तिको प्रदान पनि छ होइन, साहित्यिक लेखनको प्रशिक्षण पनि छ होइन, भलिबल छ, एउटा खालको खेलकुदमा पनि तपाईँहरूको योगदान छ भन्ने यसले प्रश्न पारेको छ भन्ने मलाई लागेको छ। त्यस कारणले धेरै लामो कुरा नगरिकन, लामो दौड छ यो 5 किलोमिटर 3 किलोमिटर, त्यस कारणले यो अलि ढिलो पनि भइसकेको अवस्थाको कारणले अरू।